भन्दा आज हाम्रा हेर्दै जानुहोस्, हामी हेर्न सक्दैनौँ, तर यो नालायक र यो लात पचेको सरकारले हेरोस् भनेर हामीले यसरी नाङ्गे हाम्रा दिदीबहिनीहरू यसरी हुन्न, हामी यसरी चाहन्नौँ, यो हामी हेर्न सक्दैनौँ भन्दा होइन, हामी नाङ्गा भयौँ, हामी बोका भयौँ, सिर्फ हाम्रो आँखाको आँसु एउटा रगतमा परिणत भइसकेको छ। त्यसले गर्दा हामी नाङ्गा होइन, हामी जे पनि प्रदर्शन गर्न तयार छौँ भनेर आज यी नाङ्गा पोजिसनमा, अथवा नाङ्गा पोजिसनमा हाम्रा दिदीबहिनीहरू यसरी साम्बा डबलीको प्राङ्गणमा यसरी बसिरहनु भएको छ, सबैले देखिरहनु भएको छ। यो हामी हेर्न सक्दैनौँ, सबैले हामीले कालो पट्टी आँखामा बाँधेका छौँ, किनकि आज यो लाट पछिको सरकारले हेरोस् भनेर हामीले यसरी सार्वजनिक गरेका छौँ। र यो सहकारीको समस्यालाई आज यो राज्यले गर्न सक्दैन भने हाम्रै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष श्री कुशल केसीज्यूले म समस्या समाधान गर्छु भनेर राज्यलाई पटक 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 भनिरहेको छ। तर राज्यले यी युवा हाम्रा अध्यक्ष कुशल केसीज्यूको भनाइलाई उहाँहरूले सुनाइ गरेको छैन। यसको बावजुद अब यो समस्या समाधानको फर्मुला के हो त भनेर हाम्रा अध्यक्ष श्री कुशल केसीज्यूले केही समयपछि उहाँले त्यो फर्मुला, समाधानको फर्मुला सार्वजनिक गर्नुहुनेछ। र त्यसले गर्दा आज हामी अब यो औपचारिक कार्यक्रम सञ्चालन गर्न लागि सभाध्यक्षको आवश्यकता परेको कारणले गर्दा आजको यस कार्यक्रमको सभाका सभाध्यक्षज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण यहाँ पाल्नुभएका आदरणीय सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सभामा पाल्नुभएका आदरणीय बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै पत्रकार मित्र साथीहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि म आजको यस सभा अध्यक्षको अनुमति लिएर कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यसैले आजको यस समस्या समाधान कसरी गर्न सकिन्छ त भनेर हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष श्री कुशल केसीज्यूले आफ्ना केही भनेर राख्नुहुन्छ र उहाँले केही कुराहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। डोबलीको प्राङ्गणबाट म चुनौतीका साथ भन्न चाहन्छु, हे सरकार, यी भोका नाङ्गा यी पीडितहरूलाई छिटोभन्दा छिटो यी समस्याको समाधान गर्न सकेन भने तिनीहरूलाई हामीले कुनै पनि बेला कुनै पनि हालतमा हामीले छोड्ने छैनौँ र यो देशमा ठुलो ज्वालामुखी विस्फोट हुनेछ भनेर पनि म यही साम्बा डोबलीको प्राङ्गणमा भन्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना महिला, मलाई थाहा छैन, नाम थाहा छैन, एउटा महिला दिदी बहिनी उहाँले म केही कुरा गर्छु भनेर।
संरक्षण राष्ट्रिय अभियान का कोष अध्यक्ष, आजका कार्यक्रमका सञ्चालकज्यूमा धन्यवाद र यस कार्यक्रमका अध्यक्षज्यूमा धन्यवाद। उहाँलाई तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। साथै हामी बचतकर्ता पीडितको लागि साथ र सपोर्ट गर्दै आउनुहुने विभिन्न सल्लाहकारज्यूहरू, कानुनी विज्ञज्यूहरू लगायत फरक फरक अभियानबाट पाल्नुहुने अभिनेत्री अभियानहरू हुनु जोडिनेलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै फरक फरक सहकारीमा बचत गरेर बचत फिर्ता नपाउनुहुने आधारले बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो अवस्थामा रहेर तपाईँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। होइन, यो बाध्यताले यो अवस्थामा पुर्याइएको छ। आज 25औं महिनासम्म हामी आन्दोलनमा छौँ। हाम्रै बचत रकम फिर्ता नभएको कारण हामी आन्दोलनकारी बनेका छौँ कि हाम्रो नेपाल सरकार हिँडेको छ हामी गरिब जनताहरूको रगत चुसेर। वृद्ध, अशक्त, अपाङ्ग र दृष्टिविहीनहरूको नखाओस् मुटु कलेजो भुटेर, किनकि आधा पेट खाएर आधा पेट खाली राखी बचत गरेको बचत रकम फिर्ता नपाउँदाखेरि आज यो हालत भएको छ। आज 82 सालमा हामी महिला दिदीबहिनीहरू अर्धनङ्ग हुन पुगेका छौँ, तर 80 सालको आन्दोलन हेर्नुभयो होला, देख्नुभयो होला, त्यो बेला दाजुभाइहरू अर्धनङ्ग हुनुभएको थियो। यदि हेर्नु भएको छैन, देख्नु भएको छैन भने क्राइम टिभी सर्च गरेर एकचोटि हेरिदिनु होला, किनकि पुरुषभन्दा हामी महिला धेरै सहनशील र सहन सक्ने भएकोले आजसम्म हामी सहन नसक्ने अवस्थामा पुग्यौँ, हामीले घर धान्न सकेनौँ। हिजो 80 सालको आन्दोलनमा पुरुषहरूले हामीले हाम्रो घर धान्न सकेनौँ, महिला छोरा हाम्रा श्रीमती छोराछोरीलाई खर्च पुर्याउन सकेनौँ। उमेर छौन्जेली कमाएको रकम बचत गरेको फिर्ता नपाउँदाखेरि आज कमाउँदै घर धान्दै गर्दा धान्न सकेनौँ भनेर यो अवस्थामा आउनुभएको थियो भने आज हामी महिला दिदीबहिनीले पनि आजसम्म धान्न सक्यौँ, तर आजबाट धान्न सकेनौँ। सरकारले यो अवस्थामा हामीलाई पुर्याएको हो। त्यसैले हाम्रो उमेर छौन्जेली हामीले कमाएको बचत रकम हामीले फिर्ता नपाएपछि यो वृद्ध अवस्थामा आएर कमाएको बचत रकमले घर धानिएन। वृद्ध अवस्थामा खाने घाँस रोकियो, बाँस रोकियो, हामी रोडमा बास भयो। कतिको घर बारविहीन भएको छ, कतिले सुसाइड गरिसकेका छन्, कति कति विदेश पलायन भएका छन्, सम्पर्कविहीन भएका छन्, कतिका बालबच्चा डिप्रेसनमा छन्। यो कुरा सरकारले देखेर पनि नदेखे जस्तो गरेको छ। आज हामी यो अवस्थामा आउँदा हाम्रो अध्यक्ष कुशल केसीज्यूले भन्नुभएको थियो, मैले हरेक उपायहरू रच्दा रच्दा आज समाधान गर्ने योजना लिएर आएको छु। महिला दिदीबहिनीहरू यो अवस्थामा नआउनुहोस्, म तपाईँहरूको समस्या जसरी पनि समाधान गरेर छाड्छु भन्नुभएको थियो। तर हामी बाध्य भएर आएका हौँ, हाम्रो रहर होइन। उहाँले ल्याउनु भएको, उहाँले जसरी योजना बनाएर ल्याउनु भएको योजना छ, यो सरकार लगायत हाम्रो समस्याग्रस्त हरेक निकायहरूले त्यसलाई साथ र सपोर्ट दिएर यसलाई सम्बोधन गरेर हाम्रो समस्यालाई समाधान गरिदियोस् भन्न चाहन्छु म। त्यसैले हामी आज अर्धनाङ्ग अवस्थामा छौँ, अर्धनाङ्ग भयौँ, तर यो देख्दा कतिजनालाई हाँसो लागेको होला, कतिजनालाई दुःख लागेको होला। यो रहर होइन, बाध्यता हो भन्ने कुरा बुझ्नेहरूले बुझेर यो खबरलाई सारा संसार फैलाइदिनु होला र यो समस्यालाई समाधान गरिदिनु हुनको लागि तपाईँहरू लागि परिदिनु होला। सरकारले पनि हाम्रो समस्यालाई समाधान गर्ने उपाय राखिदिनु होला। यदि चाहनुभयो भने सहज रूपमा नै तपाईँहरूले समस्या समाधान गर्न सक्नुहुन्छ। हामीले नि भोट दिएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याएका हौँ। हामी जनताको यो अवस्था हुँदाखेरि तपाईँहरू देखेको नदेखे नगर्नुहोस्, किनकि म भोट लिएर यो कुर्सी ओगट्न सके, म आज मोटाएको छु, मलाई कसैले पनि केही गर्न सक्दैन, भाँच्न सक्दैन, डराउन सक्दैन भन्नुभएको होला। एउटा ठुलो मुढो जलाउनको लागि पनि त्यस मुढालाई काँटी कोरेर सलाई कोरेर लाइयो भने जल्दैन, तर झिझा मिसाएर झिझासँग सलाई कोरेर लाइयो भने अवश्य मुढो जल्नेछ। त्यसैले हामीलाई यति थोरै महिलाहरू अर्धनाङ्गो भएछ भनेर नसोच्नु होला। यसको पछाडि हामी लाखौँ लाख महिलाहरू पीडित छौँ र लाखौँ लाख महिलाहरू हुनुहुन्छ भनेर बुझिदिनु होला भन्दै मेरा केही भनाइहरू।
पुरुष दाजुभाइहरू नाङ्गा हुनुभयो, अब हामीले सहन सकिनौँ। त्यो बेला त हामीलाई धैर्यता त थियो, तर पुरुष दाजुभाइहरूले त्यो बेला हाम्रो आर्थिक कारोबारले गर्दा घर व्यवहारहरू चलाउन गाह्रो भयो भनेर त्यो बेला आक्रोशका साथ दाजुभाइहरू सडकमा नाङ्गा उत्रेका हुनुहुन्थ्यो, नाङ्गो सडकमा उत्रिनु भएको थियो। तर आज हामी बाध्य भयौँ, हाम्रो यो रहर होइन, यो बाध्यता हो।